स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा हामी इन्डाइरेक्ट मेथड प्रयोग गरेर क्यास फ्लो स्टेटमेन्टको एउटा क्वेसन सल्भ गर्न गइरहेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। विद्यार्थी मित्रहरू, यहाँ तपाईहरुलाई दुईवटा वर्षहरूको ब्यालेन्स सिट दिएको छ, 2023 को र 2024 को, र यहाँ तपाईलाई केही एडिसनल इन्फर्मेसन दिएको छ। यो चाहिँ करेन्ट इयर अर्थात् 2024 सँग सम्बन्धित हैन, र रिक्वायर्डमा तपाईलाई cash flow statement under indirect method लेखेर दिएको छ। अब तपाईले इन्डाइरेक्ट मेथड प्रयोग गरेर क्यास फ्लो स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ। विद्यार्थी मित्रहरू, यो इन्डाइरेक्ट मेथडबाट क्यास फ्लो स्टेटमेन्ट कसरी बनाउने यसको बारेमा मैले केही भिडियो बनाइसकेको छु। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियोहरू अवश्य हेर्नुहोला। त्यो भिडियोको लिंक माथि आइकनमा र तल डिस्क्रिप्सनमा राखिदिनेछु। अब मैले यहाँ फर्मेट पनि ड्र गरिसकेको छु है। हामी यहाँ टपमा क्यास फ्लो स्टेटमेन्ट लेख्छौँ अन्डर इन्डाइरेक्ट मेथड, अनि तीनवटा कोलम्स भएको फर्मेट ड्र गर्छौँ। फर्स्ट कोलममा हामी पर्टिकुलर लेख्छौँ र सेकेन्ड र थर्डमा चाहिँ अमाउन्ट अमाउन्ट लेख्छौँ। अब विद्यार्थी मित्रहरू, सबैभन्दा पहिला त तपाईँले अपरेटिङ एक्टिभिटिजबाट कति क्यास फ्लो भयो त्यो निकाल्नु पर्ने हुन्छ।
अब यहाँ लेखौँ cash flow from operating activities.
अब विद्यार्थी मित्रहरू, इन्डाइरेक्ट मेथडमा हामीले नेट इन्कमबाट सुरु गर्छौँ है। अब हेर्नुहोस् त, एडिसनल इन्फर्मेसनमा हामीलाई नेट इन्कम दिएको छ है, 20,400 दिएको छ। अब तपाईँले यहाँ लेख्नु होला है नेट इन्कम अमाउन्ट, तपाईँले सेकेन्ड अमाउन्ट कोलममा लेख्नु होला 20,400। अब विद्यार्थी मित्रहरू, तपाईँले के गर्नुपर्ने हुन्छ, नन अपरेटिङ एक्सपेन्स र नन क्यास एक्सपेन्सहरूलाई एड गर्नुपर्ने हुन्छ। लेखौँ यहाँ add non operating and non cash expenses. अब विद्यार्थी मित्रहरू, यहाँ नन अपरेटिङ एक्सपेन्स र नन क्यास एक्सपेन्सहरू के के छ हेर्नुहोस् त। अब यो डिभिडेन्ड पेड यहाँ आउँदैन, हामीले यसलाई कहाँ राख्नुपर्ने हुन्छ, फाइनेन्सिङ एक्टिभिटिजमा राख्नुपर्ने हुन्छ है। अब यो ट्याक्स पेड हामीले लास्टमा लेस गर्नुपर्ने हुन्छ। अब आइभीमा हेर्नुहोस् त, यहाँ के लेखेको छ, loss on sale of plant rupees 3,000 भनेपछि प्लान्टलाई चाहिँ 3,000 लसमा चाहिँ बिक्री गरिएको रहेछ। भनेपछि यो नन अपरेटिङ एक्सपेन्स हो। अब यसलाई हामीले यहाँ लेख्नुपर्ने हुन्छ है। लेखौँ यहाँ loss on sale of plant कति हो अमाउन्ट 3,000। ल अब तपाईँले 3,000 यहाँ फर्स्ट अमाउन्ट कोलममा लेख्नु होला। अब यहाँ अरू कुनै आइटम छ त? छ। हेर्नुहोस् त, भीमा तपाईँलाई depreciation on plant rupees 24,000 दिएको छ। यो नन क्यास एक्सपेन्स हो हैन। अब तपाईँले यसलाई पनि लेख्नु पर्यो, एड गर्नु पर्यो। लेखौँ यहाँ डिप्रिसिएसन अन प्लान्ट कति हो 24,000 हैन। अब विद्यार्थी मित्रहरू, यो दुईटा जोडेर अमाउन्टलाई तपाईँले बाहिर राख्नु होला। कति हुने भयो 27,000। अब विद्यार्थी मित्रहरू, यो नेट इन्कम र non operating and non cash एक्सपेन्सेसको यो टोटललाई तपाईँले के गर्नु पर्यो, जोड्नु पर्यो। अब यो दुईटा जोड्यो भने यहाँ कति आउने भयो, यहाँ आउने भयो 47,400 हैन। अब विद्यार्थी मित्रहरू, हामीले यहाँ नन अपरेटिङ इन्कम र गेनलाई लेस गर्नुपर्ने हुन्छ है। यहाँ लेखौँ लेस नन अपरेटिङ इन्कम। अब यहाँ नन अपरेटिङ इन्कम्सहरू छ कि छैन हेर्नुहोस् त, एडिसनल इन्फर्मेसनमा छैन। भनेपछि यो क्वेसनमा हामीलाई नन अपरेटिङ इन्कम दिएको छैन। अब यहाँ नदिएपछि तपाईँले निल लेख्नु होला है। ल अब विद्यार्थी मित्रहरू, फन्ड्स फ्रम अपरेसन कति आउने भयो 47,400 आउने भयो। ल यहाँ लेखौँ 47,400। अब विद्यार्थी मित्रहरू, तपाईँले के गर्नुपर्ने हुन्छ, करेन्ट एसेट र करेन्ट लायबिलिटिजलाई यहाँ एडजस्ट गर्नुपर्ने हुन्छ हैन, एड अथवा लेस गर्नुपर्ने हुन्छ। यदि करेन्ट एसेट इन्क्रिज छ भने तपाईँले लेस गर्नु पर्यो हैन, यदि करेन्ट एसेट डिक्रिज छ भने एड गर्नु पर्यो। त्यस्तै करेन्ट लायबिलिटिज इन्क्रिज छ भने तपाईँले एड गर्नु पर्यो, करेन्ट लायबिलिटिज डिक्रिज छ भने तपाईँले लेस गर्नुपर्ने हुन्छ है त। अब एसेटमा हेर्नुहोस् त, यहाँ करेन्ट एसेट कुन कुन छ, एउटा त प्रिपेड एक्सपेन्सेस हो, अर्को भनेको अकाउन्ट रिसिभेबल। अब यो क्यास एन्ड ब्याङ्क ब्यालेन्स पनि त करेन्ट एसेट हो, तर यसलाई चाहिँ हामीले लास्टमा के गर्नुपर्ने हुन्छ, net changes in cash and cash इक्विभ्यालेन्टमा add गर्नुपर्ने हुन्छ। यो 17,000 एड गर्दाखेरि यो 1,10,800 आउनुपर्ने हुन्छ है। यो क्यास एन्ड ब्याङ्क ब्यालेन्सलाई हामीले लास्टमा एडजस्ट गर्ने हो। ल अब हेर्नुहोस् त, prepaid expense last year 8,000 रहेछ, अब करेन्ट इयर चाहिँ 6,000 रहेछ, भनेपछि 2,000 ले घटेको रहेछ। यसको मतलब के हो भने लास्ट इयर हामीले 8,000 एडभान्समा पेमेन्ट गरेका थियौँ, तर यो वर्ष चाहिँ 6,000 मात्रै पेमेन्ट गर्यो। यसको मतलब लास्ट इयरको तुलनामा हामीले 2,000 कम एडभान्समा पेमेन्ट गर्यो, भनेपछि त्यो 2,000 त आउटफ्लो भएन। अब त्यसलाई हामीले इनफ्लो भन्नु पर्यो हैन, अब त्यसलाई हामीले एड गर्नु पर्यो। ल अब यहाँ लेखौँ डिक्रिज इन
Prepaid expenses.
ल अब तपाईँले ब्राकेट बाहिर यहाँ सेकेन्ड अमाउन्ट कोलममा लेख्नु होला, अथवा तपाईँले एड भनेर लेख्दा पनि हुन्छ, 2000 लेखौँ है। ल अब विद्यार्थी मित्रहरू अर्को हेर्नुहोस् त अकाउन्ट रिसिभेबल। अब लास्ट इयर 2 लाख थियो हैन, करेन्ट इयर घटेर 1,80,000 रहेछ। अब यो अकाउन्ट रिसिभेबल भनेको चाहिँ पाउन बाँकी रकम हो, यो उठाउन बाँकी रकम हो हैन, कस्टमरहरूबाट उठाउन बाँकी रकम हो यो अकाउन्ट रिसिभेबल भनेको। लास्ट इयर उठाउन बाँकी 2 लाख थियो, अब अहिले चाहिँ घटेर 1,80,000 भएको छ। यसको मतलब के हो, 20,000 त हामीले उठायौँ भने हो, यो क्यास इन्फ्लो भयो हैन। ल अब यसलाई पनि हामीले जोड्नु पर्ने हुन्छ। लेखौँ यहाँ डिक्रिज इन अकाउन्ट रिसिभेबल। ल अमाउन्ट तपाईँले यहाँ लेख्नु होला ब्राकेट बाहिर है, सेकेन्ड अमाउन्ट कोलममा। ल अब विद्यार्थी मित्रहरू यो लायबिलिटिजमा हेर्नुहोस् त करेन्ट लायबिलिटिज कुन कुन हो, एउटा त आउटस्ट्यान्डिङ एक्सपेन्सेस हो। अब यो ब्याङ्क ओभरड्राफ्ट पनि त करेन्ट लायबिलिटिज हो, तर विद्यार्थी मित्रहरू यो त फाइनेन्सिङ एक्टिभिटिज अन्तर्गत आउँछ, यसलाई हामीले फाइनेन्सिङ एक्टिभिटिजमा इन्क्लुड गर्नुपर्ने हुन्छ। अर्को चाहिँ हेर्नुहोस् त अकाउन्ट पेबल, यो पनि करेन्ट लायबिलिटिज हो, अरू चाहिँ होइन है। अब यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको के हो, तिर्न बाँकी खर्च हो, तिर्न बाँकी रकम हो। 2023 मा तिर्न बाँकी रकम 2000 रहेछ, अब 2024 मा चाहिँ घटेर 1000 भएछ। यसको मतलब के हो, 1000 त हामीले पेमेन्ट गरिसकेका छौँ भन्ने बुझ्नुपर्ने हुन्छ। अब क्यास आउटफ्लो भयो, अब हामीले ब्राकेटमा देखाउनु पर्ने हुन्छ हैन। ल अब यहाँ लेखौँ डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस। ल अब विद्यार्थी मित्रहरू यहाँ लेख्नु होला कति, 1000 ब्राकेटमा लेख्नु होला है। ल अब अर्को हेर्नुहोस् त के छ, अकाउन्ट पेबल। अब यो अकाउन्ट पेबल भनेको पनि के हो, तिर्न बाँकी रकम हो हैन, साउलाई तिर्न बाँकी रकम हो। अब लास्ट इयर 50,000 तिर्न बाँकी रहेछ, अब 2024 करेन्ट इयर चाहिँ घटेर 40,000 भएछ, यसको मतलब 10,000 पेमेन्ट गरियो, क्यास आउटफ्लो भयो। अब यहाँ लेखौँ decrease in account payable, amount तपाईँले ब्राकेटमा लेख्नु होला 10,000 हैन। अब विद्यार्थी मित्रहरू हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो 47,400 बाट यो ब्राकेट बाहिरको जोड्ने र ब्राकेट भित्रको घटाउने। अब यहाँ कति हुन्छ, अब यहाँ हुन्छ 58,400। यदि विद्यार्थी मित्रहरू हामीलाई यहाँ ट्याक्स पेड दिएको हुन्थेन भने यो नै के हुन्थ्यो, net cash flow from operating activities हुन्थ्यो। अब यहाँ ट्याक्स पेड दिएको छ, हामीले यो ट्याक्स पेडलाई यहाँ के गर्नुपर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ। ल यहाँ लेखौँ लेस ट्याक्स पेड। ल अब कति छ ट्याक्स पेडको अमाउन्ट,
21,600 छ हैन त। ल अब यसलाई घटाउँ त।
अब विद्यार्थी मित्रहरू यो 58,400 बाट 21,600 घटाउनुहोस्, यहाँ कति आउँछ? ल अब यहाँ आउँछ 36,800 हैन। अब यो भनेको के हो? Net cash flow from operating activities हो। लेखौँ यहाँ net cash flow from operating activities. अब यसलाई हामीले के गर्नुपर्ने हुन्छ? लास्टमा एड गर्नुपर्ने हुन्छ है। ल अब विद्यार्थी मित्रहरू हामी इन्भेस्टिङ एक्टिभिटिजबाट कति क्यास फ्लो भयो त्यो निकाल्न गइरहेका छौँ है त। ल अब यहाँ लेखौँ cash flow from investing activities. ल अब विद्यार्थी मित्रहरू इन्भेस्टिङ एक्टिभिटिजमा के के आउँछ? फिक्स्ड एसेटहरू आउँछ, त्यस्तै इन्भेस्टमेन्टहरू आउँछ है। अब हेर्नुहोस् त यो ब्यालेन्स सिटको एसेटमा फिक्स्ड एसेटहरू के के छ? एउटा त प्लान्ट छ, अर्को फर्निचर, अर्को इन्भेस्टमेन्ट। यदि विद्यार्थी मित्रहरू यो तीनवटा आइटमसँग सम्बन्धित एडिसनल इन्फर्मेसनमा पर्चेज अथवा सेल्स भनेको छ भने तपाईँले यो एसेटमा दिएको फिक्स्ड एसेटहरूलाई के पनि गर्नु पर्दैन। अब हेर्नुहोस् त यो प्लानसँग सम्बन्धित एडिसनल इन्फर्मेसनमा हामीलाई पर्चेज र सेल्स भनेर दिएको छ कि छैन। अब हेरौँ त यहाँ आइभीमा तपाईँलाई यहाँ भनिएको रहेछ है, loss on sale of plant rupees 3000 र यहाँ बुक भ्यालु दिएको छ 26,000 भनेपछि 26,000 बुक भ्यालु भएको प्लान्टलाई बेचेछ है 3,000 लसमा, भनेपछि कतिमा बेचेको रहेछ? 23,000 मा बेचेको रहेछ है। अब तपाईँले घटाउनु पर्यो, यदि प्रोफिट भनेको भए चाहिँ जोड्नु पर्ने हुन्थ्यो।
अब यहाँ लस भनेको छ, त्यही भएर तपाईँले 26,000बाट 3,000 घटाउनु पर्यो है।
अब विद्यार्थी मित्रहरू यहाँ सेल आउने भयो हैन। अब यो सेल गर्दाखेरि त के हो? क्यास इन्फ्लो भयो। ल यहाँ लेखौँ सेल अफ प्लान्ट
अब अमाउन्टलाई तपाईँले ब्राकेट नदिइकन लेख्नु पर्यो है त।
23,000। अब विद्यार्थी मित्रहरू तपाईँले यहाँ पर्चेज अफ प्लान्ट पनि निकाल्नु पर्ने हुन्छ, यहाँ क्वेसनमा दिएको छैन। अब कसरी निकाल्ने? तपाईँले यो प्लान्टको लेजर एकाउन्ट बनाउँदा पनि हुन्छ अथवा तपाईँले एउटा फर्मुला पनि युज गर्न सक्नुहुन्छ है। अब के हो त फर्मुला? यहाँ वर्किङ नोट लेखौँ, यहाँ फर्मुला लेखौँ त opening balance plus purchase plus gain equal to closing balance plus depreciation plus loss plus sale. ल ल अब विद्यार्थी मित्रहरू, यो फर्मुला लगाएर तपाईले पर्चेजको अमाउन्ट निकाल्न सक्नुहुन्छ। यो गेन र लस चाहिँ अप्सनल हो है। यदि क्वेसनमा तपाईलाई लस दिएको छ भने तपाईले गेनमा 0 लेख्ने, यदि तपाईलाई गेन दिएको छ भने लसमा 0 लेख्ने है त। ल अब तपाईले यहाँ अर लेख्नु होला। अब ओपनिङ ब्यालेन्स कति छ? ओपनिङ ब्यालेन्स भनेको के हो? लास्ट इयरको अमाउन्ट हो। प्लानको लास्ट इयरको ओपनिङ ब्यालेन्स भनेको 1 लाख हो हैन। ल अब यहाँ लेखौं 1 लाख प्लस, अब हामीले पर्चेज त निकाल्नु पर्ने हुन्छ हैन। ल अब प्लस, अब गेन दिएको छैन, लस दिएको छ, त्यो भएर यहाँ 0 लेखौं। अब क्लोजिङ ब्यालेन्स भनेको यो करेन्ट इयरको है 50,000 प्लस, अब डिप्रिसिएसनको अमाउन्ट कति हो? यहाँ 24,000 प्लस लस भनेको 3,000। अब कतिमा बिक्री गरेको हो? 23,000 मा। ल अब यसलाई सल्भ गर्नुहोस्, तपाईको पर्चेजको अमाउन्ट आउँछ, कति आउँछ? ल अब पर्चेज 0 आयो है, पर्चेज कति आयो? 0।
ल विद्यार्थी मित्रहरू, अहिले चाहिँ 0 आयो है, तर सधैँ 0 आउँदैन है। ल अब तपाईँले यो पर्चेज अफ प्लान्ट चाहिँ लेख्नु परेन है त।
भनेपछि अब तपाईले यहाँ पर्चेजको अमाउन्ट लेख्नु परेन है, पर्चेज त 0 भयो। ल अब विद्यार्थी मित्रहरू अर्को हेर्नुहोस् त के छ? फर्निचर छ। अब फर्निचरसँग सम्बन्धित यहाँ एडिसनल इन्फर्मेसन छ त? छैन। अब तपाईले के गर्नु पर्यो? यो कम्पेयर गरेर पर्चेज गरेको हो कि सेल गरेको पत्ता लगाउनु पर्यो। 2023 मा 25,000 को चाहिँ फर्निचर रहेछ, अब 2024 मा चाहिँ 45,000 को भएछ। यसको मतलब के हो भने पर्चेज गरेर भएको हो हैन। यहाँ 20,000 को चाहिँ फर्निचर पर्चेज गरेको रहेछ। अब फर्निचर पर्चेज गरेपछि के हुन्छ? आउटफ्लो हुन्छ। अब यहाँ लेखौं पर्चेज्ड अफ फर्निचर। अब तपाईले अमाउन्ट चाहिँ ब्राकेटमा लेख्नु होला है 20,000। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, यो इन्भेस्टमेन्टको बारेमा एडिसनल इन्फर्मेसनमा केही भनेको छ? छ। भिआईमा के भनेको छ? एडिसनल इन्भेस्टमेन्ट रुपिज 18,000। अब तपाईले यो एसेटको इन्भेस्टमेन्टलाई केही चलाउनु परेन। अब तपाईले यो 18,000 लाई यहाँ के गर्नु पर्यो? ब्राकेटमा लेख्नु पर्यो है। यो भनेको के हो भन्दाखेरि नयाँ इन्भेस्टमेन्ट थपिएको रहेछ। अब तपाईले यहाँ पर्चेज अफ इन्भेस्टमेन्ट लेख्दा पनि हुन्छ अथवा एडिसनल इन्भेस्टमेन्ट लेख्दा पनि हुन्छ। ल यहाँ लेखौं एडिसनल इन्भेस्टमेन्ट। अब तपाईले अमाउन्ट चाहिँ ब्राकेटमा लेख्नु पर्यो, कति? 18,000 हैन। ल अब विद्यार्थी मित्रहरू तपाईले यो 23,000 माइनस 20,000 माइनस 18,000 गर्नुहोस्, यहाँ माइनसमा आउँछ, कति आउँछ? अब यहाँ 15,000 आउने भयो। ल ब्राकेटमा लेखौं 15,000। ल अब तपाईले यहाँ के लेख्नु पर्यो? अब यहाँ लेख्नु पर्यो net cash flow from investing activities. ल अब विद्यार्थी मित्रहरू हामी फाइनेन्सिङ एक्टिभिटिजबाट कति क्यास फ्लो भयो त्यो निकाल्न गइरहेका छौँ। ल यहाँ लेखौं cash flow from financing activities. ल अब विद्यार्थी मित्रहरू यो फाइनेन्सिङ एक्टिभिटिजमा के के आउँछ? एउटा त यो ब्याङ्क ओभरड्राफ्ट आउँछ, अर्को डिबेन्चर र सेयर क्यापिटल हैन। अब हेर्नुहोस् त ब्याङ्क ओभरड्राफ्टको अमाउन्ट लास्ट इयर कति थियो? 12,000। अब करेन्ट इयर चाहिँ बढेर 36,000 भएछ, क्यास इन्फ्लो भयो हैन। अब यो लायबिलिटिज बढ्नु भनेको क्यास इन्फ्लो हुनु हो हैन। कतिले बढेको छ यहाँ? 24,000 ले बढेको छ। ल अब यहाँ लेखौं increase in bank overdraft. Amount तपाईले यहाँ सेकेन्ड अमाउन्ट कोलममा लेख्नु होला 24,000 ब्राकेट बाहिर हैन। अब अर्को हेर्नुहोस् त के छ? डिबेन्चर। अब डिबेन्चरको अमाउन्ट लास्ट इयर 1,20,000 को थियो, अब अहिले घटेर 80,000 भएछ। यसको मतलब के हो? 40,000 को डिबेन्चर त फिर्ता गरिएको हो, रिडेम्पसन गरिएको हो। अब यो आउटफ्लो भयो, तपाईले 40,000 लाई ब्राकेटमा देखाउनु पर्यो। लेखौं यहाँ रिडेम्पसन अफ डिबेन्चर, अमाउन्ट तपाईले यहाँ लेख्नु होला ब्राकेटमा हैन 40,000। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त अर्को के छ? Share capital. अब सेयर क्यापिटलको अमाउन्ट लास्ट इयर 1,50,000 को थियो, अहिले बढेर 2,50,000 भएछ। यो भनेको पनि के हो? इन्फ्लो हो। अब सेयर इस्यु गरेर यो अमाउन्ट बढेको हो हैन। अब तपाईले यहाँ इस्युड अफ सेयर क्यापिटल लेख्नु होला, अमाउन्ट चाहिँ तपाईले विथआउट ब्राकेट लेख्नु होला है, क्यास इन्फ्लो भयो नि त। ल यहाँ लेखौं issued of share capital, amount यहाँ लेख्नुहोस् 1 लाख है, ब्राकेट नदिकन। ल अब विद्यार्थी मित्रहरू अर्को हेर्नुहोस् त के छ? अब एडिसनल इन्फर्मेसनबाट हामीले यो डिभिडेन्ड पेडलाई पनि यहाँ देखाउनु पर्ने हुन्छ। अब यो डिभिडेन्ड पेड गर्दाखेरि त क्यास आउटफ्लो हुने भयो, तपाईले ब्राकेटमा देखाउनु पर्यो। ल यहाँ लेखौं डिभिडेन्ड पेड, अब 12,000 लाई तपाईले ब्राकेटमा लेख्नु होला 12,000। ल अब विद्यार्थी मित्रहरू तपाईले यहाँ जोड्ने घटाउने गर्नु होला है। अब यहाँ जोड्ने घटाउने गर्यो भने कति आउँछ? यहाँ आउँछ 72,000। अब यो 72,000 भनेको के हो? Net cash flow from financing activities हो। र अब विद्यार्थी मित्रहरू तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो 36,800 माइनस 15,000 प्लस 72,000 गर्नुपर्ने हुन्छ। र यहाँ net changes in cash and cash equivalent कति आउँछ? ल यहाँ लेखौँ net changes in cash and cash equivalent.
ल अब तपाईँले के गर्नु पर्यो, 36,800 माइनस 15,000 प्लस 72,000। अब यो जोड्ने घटाउने गर्दाखेरि यहाँ कति आउँछ अमाउन्ट? अब यहाँ आउँछ 93,800। अब विद्यार्थी मित्रहरू तपाईँले यो क्यास एन्ड ब्याङ्क ब्यालेन्सको यो opening cash and bank balance है, यो 17,000 जोड्नु पर्यो। यो जोड्दाखेरि तपाईँको यो क्लोजिङ ब्यालेन्स आउँछ। अब एड गरौँ opening balance of cash and bank, कति जोड्नु पर्यो? 17,000 जोड्नु पर्यो हैन, 17,000। अब यो जोड्दाखेरि कति आउनु पर्ने हुन्छ? 1,10,800 आउनु पर्ने हुन्छ। अब हेरौँ त आउँछ कि आउँदैन। ल आयो 1,10,800, तपाईँको हिसाब मिल्यो। अब यहाँ लेखौँ closing balance of cash and bank. यति गरेपछि तपाईँको फुल मार्क्स आयो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।